यो नयाँ जेनेरेसन हो, यो टेक्नोलोजीसँगै जन्मिएको छ। र अघि मैले यो सुरुको कथा भनेको जस्तो अब यसले घरमा बाले भनेको मान्दैन, आमाले भनेको मान्दैन। मान्नु मैले गलत भनेको होइन है फेरि, किन बाह्र आमाले भनेको मान्दैन भने हिजो भन्ने मान्छे बाह्र आमा मात्रै थिए, त्यसैले बाह्र आमाले ठिक भने पनि मैले माने, बेठिक भने पनि मैले माने, मान्ने बाह्र आमा मात्रै थिए। अहिले घरमा बाह्र आमाले भनेको सुन्ने बेलामा दिनमा बाह्र आमाले भनेको उसले आधा घन्टा सुन्छ भने 3 घन्टा उसको सूचनाको स्रोत त्योभन्दा बाहिर छ। उसको सूचनाको स्रोत उसको साथी हो, उसको सूचनाको स्रोत उसले मान्ने अरू नै कोही कलाकार होला, उसले आफूले मानेका अरू कोही चिन्तक होला, अरू थुप्रै कुरा होला, उसले छुट्टै कुरा पढ्छ, उसले छुट्टै कुरा जानेको छ, छुट्टै कुरा सिकेको छ। यो जेनेरेसनको सोच्ने तरिकै फरक छ, किनकि यो जेनेरेसनसँग अघिल्लो जेनेरेसन तुलना गरेर हुँदैन। योसँग के तुलना गरेर हुँदैन भने कुनै बेला हामी पनि युवा थियौँ, त्यसैले हामी पनि युवा भएको बेलामा हामी नौजवान।